प्रिसा शाहलाई जो मृत्यु भयो, झुन्डेर बाध्यतात्मक परिस्थिति बनाउने कोही हुन पनि सक्छ, अथवा कसैले न आत्महत्या हो कि अथवा कसैले गराए। व्यवस्थापकको जिम्मा हो नि, जिम्मा लगाएर पैसा तिरेर गएको अथवा निःशुल्क छात्रवृत्तिको लागि गएको पनि हुन्छ। विश्व बजारका मान्छेहरू त्यहाँ पढ्छन्, तर यसै गरी आत्महत्या गरिरह्यो भने त्यो विश्वविद्यालयको अवस्था के हुन्छ? एसएसबी साहबको चाहिँ दरबन्दी भएको त्यहाँ पुलिस, हाम्रो नेपाली पुलिस टन्नै छ, रिसर्च गर्न सक्दैन।
र यति बेला हाम्रो साथमा हुनुहुन्छ वैदेशिक रोजगार उद्धार नेपालका अध्यक्ष इन्द्रलाल गोलेजी हुनुहुन्छ। सर नमस्कार हजुर।
हस्, धन्यवाद।
अहिले पछिल्लो समयमा फेरि योभन्दा अगाडि फागुन महिनामा जुन भारतको किट विश्वविद्यालयको होस्टेलमा मृतक भेटिएकी प्रकृतिक लम्सालले न्याय नपाउँदै फेरि अर्को चेलीको प्रिसा शाहज्यूको फेरि झुन्डेको अवस्थामा शव भेटिएको छ।
हजुर हजुर।
हजुरले कसरी यसलाई चिरफार गर्नुहुन्छ?
अब हाम्रो छोरी चेलीहरू यसरी विदेशमा पढ्न पठाउनु पनि हाम्रो दुर्भाग्य हो। सबभन्दा सरकारले जतिसुकै जुन सब्जेक्टमा पढ्ने पनि व्यवस्थापन चाहिँ सरकारले, राज्यले आफ्नै देशमा गर्नुपर्छ। यसको राज्यकै उपज हो जस्तो मलाई लाग्छ। र यसमा पटक पटक दोहोरिएको छ, कुनै पनि घटनाहरू नदोहोरियोस् भन्ने हाम्रो मनसाय हो। एउटा हाम्रो छोरी चेली गुमेको छ, दुःख लाग्छ, असाध्यै दुःख लागेको छ, रुन मन लाग्छ, धरती रुन्छ। तर यो पशुपतिको देश, यो बुद्धको देश किन यस्तो हुन्छ भनेपछि राजनीतिक र देशमा चलायमान हुने राज्यको बागडोरमा बस्ने हाम्रा नेतागण मन्त्रीज्यूहरूको कमी कमजोरको कारणले पनि हो। साँच्चै नै भन्ने हो भने शिक्षा क्षेत्र त सबैभन्दा व्यवसायको रूपमा, व्यापारको रूपमा भइसक्यो। यति लथालिङ्गा, यति भत्ताभुङ्गा भइसक्यो, यसो वर्णन गरेर साध्य छैन। अब एउटा घटना हुँदा हुँदै पनि अर्को एउटा चेली हामीले प्रिसा शाह, जबकि उहाँको वीरगञ्ज भन्ने हामीले सुनेको छ र उहाँको मृत्यु भयो। उहाँ झुन्डिएको अवस्थामा उहाँको फेला पऱ्यो त्यही विद्यालयमा, विश्वविद्यालयको होस्टेलमा। होस्टेल भनेको यति संवेदनशील हो, त्यही पनि छोरी चेली बसेको। यदि त्यसमा सुरक्षा हुनुपर्छ, मापदण्ड हुनुपर्छ, त्यो मापदण्डभित्रमा रहनुपर्छ, यो रहेन। त यसै गरी हाम्रो छोरी चेलीहरू पढ्न जाने क्रममा, शिक्षा हासिल गर्ने क्रममा यसरी मृत्यु हुन्छ भने त बडो डर लाग्दो छ, भयानक छ। यो प्रश्न चिन्ह उठ्यो, स्वाभाविक हो। यो प्रश्न चिन्ह कसलाई उठ्छ? शिक्षा क्षेत्रमा उठ्छ। कसलाई उठ्छ? राज्यको बागडोरलाई नै उठ्छ। तर कमी कमजोरी हाम्रो हो। तर यसलाई फेरि दोहोरिन नदिनको निमित्त हाम्रो राज्य, हाम्रो सत्ता, हाम्रो नेता सबैजना सजग र सचेत हुनुपर्छ भन्ने हाम्रो भनाइ हो, हाम्रो ठम्माइ हो।
योभन्दा अगाडि प्रकृति लम्सालले न्याय पाएकै छैनन्। हाम्रो यहाँ नेपाल सरकारले पनि त्यसलाई पहल कदमी गरेको देखिन, होइन?
देखेन।
त्यो एउटा कुरो, त्यो एउटा पाटो भयो।
हजुर,
फेरि अहिले एउटा प्रिसा शाह चेलीले फेरि झुन्डेर आत्महत्या गर्नु यो राम्रो या नराम्रो? अब उहाँलाई चाहिँ न्याय दिनको लागि चाहिँ सरकार कस्तो खालको कूटनीति पहल चाल्छ, परराष्ट्र विभागले कसरी हेरेछ, भारतीय राजदूतावासले कसरी चाहिँ सरकारले कदम चालेछ, के छ अब यो सरकारलाई अलिकति हजुरले कसरी के सन्देश दिन चाहनुहुन्छ?
होइन, सरकारलाई त हामीले पटक पटक अनुरोध गर्ने मात्रै हो। आफ्नै देशमा शिक्षा हासिल गर्ने, पिएचडी गर्ने कुनै पनि सब्जेक्टमा गर्न सकिन्थ्यो, सरकारले चाहेन। बडो दुःख लाग्छ यो कुरामा चाहिँ, बहुत दुःख लाग्छ मलाई। एउटा चेलीले, एउटा छोरीले गुमायो, अब अनुसन्धानको विषय रह्यो। हाम्रो मित्र राष्ट्र, हामीले मित्र राष्ट्र भन्नुपर्छ। उहाँहरू दाइ हो भने हामी भाइ हो, हाम्रो मित्रता त छँदैछ। राजनीतिक दृष्टिकोणमा केही चिसाइ पनि हुन सक्छ है। तपाईँले राजनीतिक कुरा भनिहाल्नुभयो, राजनीतिक कुरामा चिसाइ पनि हुन सक्छ। दुई देशको बिचमा चाहिँ शिक्षा क्षेत्रमा हुनुपर्ने सम्झौता र कूटनीतिक पहलहरू तर नेपाल सरकारबाट भएको त देखिँदैन। योभन्दा अगाडिको एउटा चेली गुमाउने बेलामा पनि हामीले देखेन भने अहिले पनि गर्छ भन्ने विश्वास चाहिँ मलाई लाग्दैन, पटक्कै लाग्दैन।
त्यो विश्वभरि विभिन्न देशबाट त्यहाँ जहाँ पढ्ने ठाउँ हो क्या, त्यहाँ एउटा तपाईँको शिक्षा हासिल गर्ने ठाउँ हो।
तर यसलाई हजुर हजुर
त्यत्रो विश्वविद्यालयमा त्यत्रो सेक्युरिटीको व्यवस्थापन होला त्यहाँको, होइन? त्यहाँको सरकार पनि त, भारतको सरकारले पनि त, स्थानीय सरकारले पनि त्यसलाई व्यवस्थापन राम्रै गरे होला नि र, होला नि होइन? अब त्यहाँ त्यत्रो किन कसरी घटना घटियो, किन बारम्बार चेलीहरूले चाहिँ आत्महत्या गरिरहेका छन्, कोही झुन्डेर मरेका छन्, कोही कसैले कसैलाई मारेका छन्, खुलेआम यसो गर्नु मिल्छ?
हो।
त्यो भित्र त्यस्तो घटना
अब यस्तो कुरा छ, प्रश्नको लागि धन्यवाद। मलाई के लाग्छ भने यो कमजोरी कसको हो, कसले गराए र आत्महत्या गर्ने सम्म पुर्याउने कसले गरायो ती चेलीको आत्मालाई कसले चोट पुर्यायो, त्यसले महत्त्व राख्छ।
न माया प्रेममा फसेको थिए कि न
ल कुनै कसैले माया प्रेममा पनि हुनसक्छ, अनेक अड्कलबाजी, मान्छे त बितिहाल्यो झुन्डिसक्यो, तर त्यसै हो चेलीहरू झुन्डिँदैन। चेलीहरूलाई हामीले सम्मान गर्ने। साँच्चै नै हाम्रो नेपालले भन्छ नि, म त यो भन्दै आएको कुरा, पुरुष प्रधान देश नेपाल भन्छ, होइन, महिला प्रधान देश हो। महिला प्रधान देश घोषणा गर्नुपर्छ यो देशको सम्माननीय प्रधानमन्त्रीज्यूले अथवा राष्ट्रपतिले। महिला नभए हामी रहँदैनौँ। कुनै पनि घरमा हेर्नुहोस् तपाईँले, कुनै पनि चेलीबेटी बुहारी छैनन् भने त्यो घर उदास हुन्छ। छोरै छोरा भयो भने त्यो घर रमाइलो हुन्न। छोरी चेली भनेको हाम्रो इज्जत हो, सम्मान हो, तर गर्न सकिएन। तर यो चेलीलाई जुन प्रिसा शाहलाई जो मृत्यु भयो, झुन्डेर बाध्यतात्मक परिस्थिति बनाउने कोही हुन पनि सक्छ, अथवा कसैले न आत्महत्या हो कि अथवा कसैले गराए भन्ने कुरोमा चाहिँ हामी त्यति त्यसलाई वकालत नगरौँ। किनभने रिसर्च गर्ने को पुलिस प्रशासन गर्लान्, त्यत्रो राष्ट्र। तर एउटा कुरो त्यहाँ चाहिँ लापरवाही देखियो। किन लापरवाही देखियो भने कुनै व्यक्ति, कुनै छोरी चेली, कुनै दाजुभाइले यसलाई दुस्सान हुँदैछ, यसलाई भन्छ दुस्सान, दुस्सान हुँदैछ र यसले कुनै आत्महत्या गर्न पनि सक्छ। आत्महत्या गर्न बाध्यता कसैले गरेको छ भन्दाखेरि यो प्रश्न चिन्ह चाहिँ सुरक्षा षड्यन्त्रलाई पुग्छ, पुलिस प्रशासनलाई पुग्छ। भनेको तात्पर्य त्यो विश्वविद्यालयमा खटिएका पुलिस प्रशासनको कमी कमजोरी हो। उहाँले बुझ्नु पर्थ्यो, अथवा त्यहाँको व्यवस्थापकले, व्यवस्थापकको जिम्मा हो नि, जिम्मा लगाएर पैसा तिरेर गएको अथवा निःशुल्क छात्रवृत्तिको लागि गएको पनि हुन्छ। विश्व बजारका मान्छेहरू त्यहाँ पढ्छन्, तर यसै गरी आत्महत्या गरिरह्यो भने त्यो विश्वविद्यालयको अवस्था के हुन्छ? प्रश्न चिन्ह, गम्भीर प्रश्न लाग्यो। तर त्यहाँको सरकारलाई पनि, भारतको सरकारले पनि गम्भीर प्रश्न चिन्ह उठ्यो, उठ्नु जरुरी पनि छ। र हाम्रो कूटनीतिक पहल गर्ने, एउटा चेली गुमाउनु पर्यो, एउटा छोरी चाहिँ गुमाउनु पर्यो भने देशको कूटनीतिक पहल के त? त्यत्रो एम्बेसी छ।
अलि अन the स्पोट देखिएन क्या।
हजुर
नेपाल सरकार निदाएर बसेको देखिन्छ। पीडित जो मृतक भएका जी बुवा आमाहरू आज छटपटेका छन्, मेरो छोरी मेरो छोरी मेरो चाहियो भन्न उहाँबाट बिचरा एकदम चाहिँ होइन, उहाँ कति उसमा छन्।
हजुर,
सरकारले उही प्रेसमिट गर्ने, उही हामीले गर्दछौँ भन्ने मात्रै।
तपाईँको शब्दलाई मैले अलिकति थपेँ, पेपरबाजी गर्ने सरकार रियालिटीमा छैन, कार्यान्वयनमा छैन। एकजना कोही मान्छे गएर खर्चलाई खटाएर वास्तविक सत्य तथ्य बुझेर यत्रो पुलिस छ त भनिन्छ, नेपालको पुलिस रिसर्चमा अनुसन्धानमा अब्बल छ।
त्यो त गृह मन्त्रालयले अलिकति चासो व्यक्त गर्यो भने उहाँहरूले गर्नुहुन्छ।
त्यही त म भन्दैछु, गृह मन्त्रालय अन्तर्गतले 5 जना पुलिस खटाइदियो के बिग्रिन्छ?
त्यो त भारतीय सरकार पनि त्यसमा पोजिटिभै हुन्छ।
भारतको सरकारसँग कोअर्डिनेसन गर्दै त्यत्रो एम्बेसी छ हाम्रो, यहाँबाट नेपालबाट त प्रहरी जानै पर्दैन। एसएसबीको त हाम्रो एम्बेसीमा एसएसबीको चाहिँ एउटा तैनात हुने ग्रुप छँदैछ नि त हामीसँग। एसएसबी साहबको चाहिँ दरबन्दी भएको त्यहाँ पुलिस, हाम्रो नेपाली पुलिस टन्नै छ, रिसर्च गर्न सक्दैन। आफ्नो छोरी चेलीबेटी त्यहाँ गएर कुन कारणले मृत्यु भयो त, त्यो त सार्वजनिक हुनु पर्यो नि। अब
छानबिन हुनु पर्यो, न्याय दिलाउनु पर्यो।
त्यो छानबिन गरेर त्यहाँका पुलिस प्रशासनलाई, इन्डियाको भारतको पुलिस प्रशासनलाई कोअर्डिनेसन गरेर समन्वयन गरेर के भएको हाम्रो चेलीलाई, हाम्रो नेपाली छोरी कसरी मर्यो भनेर चासो लिनु पर्दैन। त्यही हुनाले हरेक कुरामा हामीलाई शङ्का लाग्छ। शङ्का गर्न त पाउने भयो नि, शङ्का गर्न त पाइयो नि, यो कारणले मर्यो कि, यो कारणले मर्यो कि, यो कारणले मृत्यु भयो भन्ने हाम्रो त आशंका मात्रै हो, तर वास्तविक सत्यता त्यो त आउला गर्लान् मित्र राष्ट्रका हाम्रा पुलिस प्रशासनले। र हाम्रोले घचघच्याउने र हाम्रो मान्छेले ताकेता गर्ने चाहिँ हाम्रो चलन छैन। ऊ पेपरबाजी गयो, एउटा पेपरमा विज्ञप्ति लेख्थ्यो, सक्यो त होइन।
अलिक पहल कदमी भएन, अलिक फितलो देखियो।
हाम्रो नेपाल सरकारले हरेक क्षेत्रमा हरेक ठाउँमा चाहिँ पहलको कदमी चाहिँ कमी नै छ,
अब लम्साल नानीले लम्साल चेलीको घटना हुँदा पनि त्यो उहाँले न्याय पाउनु भएको छैन। उहाँ त स्वर्गवास भइसक्नु उहाँ होइन, बर बिचरा उहाँले न्याय पाउनु भएको छैन।
छैन। हजुर
उहाँलाई न्याय दिनको लागि सरकारको कुनै यहाँ चासो देखिँदैन होइन।
हजुर,
अब साथसाथै अब उहाँ चेली त्यस्तै अब कसरी हो के गरियो। अब लम्साल चेलीको पनि एकचोटि फोनमा कुराकानी गरेको कुनै चाहिँ पुरुषसँग चाहिँ कुराकानी गरेको चाहिँ एउटा रेकर्ड पनि भाइरल भएको थियो।
यसमा चाहिँ के महत्त्व राख्छ भने अब हामीले सरकारलाई जति भने पनि, जति सुझाव दिए पनि सुन्नेले सुनिदिए पो हुनु, सुन्नेले सुनिदिँदैन। तपाईँ हामी जति पत्रकार मित्रहरूले कति कुराहरू सत्य तथ्य कुराहरू उजागर गर्न खोज्नुहुन्छ, तर उजागर गर्नै दिँदैन राज्यले।
सरकारले, त्यो त सरकारले गर्नुपर्ने कुराहरू, हामीले त वास्तविक सत्य तथ्य कुरा मात्रै ल्याउने हो भन्ने हो। अहिले त हामी त अड्कलबाजी गर्ने हो, तर त्यो बहिनीको आत्माले शान्ति पाउनु पर्यो र उहाँलाई कसैले कर्तव्य गरेर ज्यान लिएको छ भने तुरुन्तै त्यस्ता व्यक्तिलाई पक्राउ गरेर जेल हाल्नु
अब मेरो नानी, मेरो छोरीले यहाँ चाहिँ अब इन्डियामा होइन, भारतमा विश्वविद्यालयमा झुन्डेर बित्नु भयो भनेर अब बाबु मम्मीहरू त्यहाँ न्यायको लागि त्यहाँ भारत सरकारसँग जान त गाह्रै हुन्छ।
पर्यो।
अब जो परिवार पीडकको परिवार हुन्छ नि, पीडित परिवार त सरकारसँग हारगुहार गर्नु पर्यो। अब सरकारको भूमिका चाहिँ अब भारत सरकारसँग कस्तो राम्रो हुन्छ कि हुँदैन? अब
होइन, भारत सरकारलाई कूटनीतिक पहल गर्ने भनेको हाम्रो एमएसले हो, परराष्ट्र मन्त्रालय, कन्सुलर सेवा विभाग त्रिपुरामा छ नि, अथवा परराष्ट्र मन्त्रालयले, सिंहदरबारले कूटनीतिक र सहज त्यहाँको परिवारलाई, मृतकका परिवारलाई त्यहाँ पुर्याउने काम चाहिँ राज्यबाट गर्नुपर्छ, राज्यबाट सुरु हुनुपर्छ है।
हजुर हजुर, भारत सरकार पनि त्यसमा एकदम पोजिटिभ हुन्छ,
होइन, त्यसरी गयो भने एउटा व्यवस्थापन र सिस्टमले गयो भने राम्रो हुन्छ, अनुसन्धानलाई राम्रो होला भन्ने हाम्रो सोच हो। तर अलिकति यहाँको हाम्रो गृह मन्त्रालय र परराष्ट्र मन्त्रालयमा अब्बल, सक्षम र कूटनीतिक पहलमा अलिकति दह्रो ढङ्गले गयो भने साँच्चै नै त्यो नानीले न्याय पाउँछ होला।
तर उहाँहरू कदम अगाडि बढेको छाँटकाट देखिँदैन, खालि ढिलो। अब निर्मला पन्त जस्ताले त पर बिचरा अहिलेसम्म न्याय पाएको छैन, भागीरथी जस्ता धेरै कयौँ चेलीहरूले न्याय पाएको छैन।
छैन छैन, धेरै धेरै चेलीले न्याय पाएको छैन। यहाँ आफ्नै देशमा घटना भएको अहिलेसम्म गऱ्यो भने विदेशको कुरामा चाहिँ अलिकति हामी आशावादी चाहिँ हौँ।
नेपालमै भएको घटनालाई हेर्ने हो भने
साह्रै सरकारलाई मात्रै गाली गरेर भने नहुँदो रहेछ, उहाँहरूको कामै पेपरबाजी गर्ने। तर मान्छेले जो घटना दुर्घटना जहाँ हुन्छ त स्पटमा पुग्न सक्नु पर्यो। प्रतिनिधि, हाम्रो देशका प्रतिनिधि र कूटनीतिक पहल गर्न हाम्रो एम्बेसी छ नि त, एम्बेसीले द्रुत गतिमा, तीव्र गतिमा त्यो घटनामा चाहिँ हाम्रो एम्बेसी पुग्नु पर्यो। एम्बेसीको त्यो अधिकार हो नि कूटनीतिक पहल गर्ने, राज्य टु राज्य कूटनीतिक पहल गर्ने त एम्बेसीले हो, परराष्ट्र मन्त्रालयले हो। परराष्ट्र मन्त्रीले आदेश गर्नु पर्यो, तुरुन्तै त्यहाँ पुग्दा स्पटमा पुगेर तपाईँहरूले छानबिन गर्नु पर्यो, कुन कारणले कसरी हाम्रो छोरीको ज्यान गए अथवा ऊ आत्महत्या गर्नलाई झुन्डिएर मर्नलाई किन बाध्य र कसले गर्यो, त्यो त हामीसँग छर्लङ्ग हुनुपर्छ। राज्यले दिने कुरा हो, हामीले व्यक्तिलाई भन्दा यो राज्यले गर्ने कुरा हो, राज्यले गर्छ भनेर हामी कति आशावादी हुने भन्ने कुरा मात्रै हो।
अब हजुर आफै चाहिँ खाडी मुलुकमा रहेका दिन दुखी पीडित दाजुभाइ दिदीबहिनी त्यहाँ समस्या परेकालाई हरेक सम्पूर्ण नेपाली जनतालाई उद्धार गर्नुहुन्छ।
हजुर,
वैदेशिक रोजगार उद्धार नेपालका इन्द्रलाल गोलेज्यूले विगतमा कयौँ धेरै धेरै राम्रो काम गरिराख्नु भएको छ र बोल्नु पनि हुन्छ र काम पनि गरेर देखाउनु भएको छ। कयौँ तपाईँले भनिदिनुहोस् न,
तर यो शब्दमा मैले थोरै बोल्न मन लाग्यो तपाईँकोबाट, मलाई माफ गर्नु। म जे गर्छु त्यो बोल्छु, जे गर्छु त्यो बोल्छु, जो गर्न सक्छु गरिसकेपछि मात्र बोल्छु म।
तर काम पनि राम्रो गर्नु भएको छ नि त हजुरले।
काम त मैले अब 17 वर्ष भयो, 16-17 वर्ष भयो, आफ्नो खाएर आफ्नो लाएर जनताको सेवा गरेँ। योभन्दा मलाई गाली गर्लान् फेरि कसैले।
हो, हजुरले यति राम्रो गरिराख्नु भएको छ भने जनप्रतिनिधिहरू सदनमा उफ्रिने मात्रै, कराउने मात्रै, चिच्याउने मात्रै, बोल्ने मात्रै
हजुर, उहाँहरूको त्यो त आफ्नो अधिकारको लागि, आफू कमाउनुको लागि, आफ्नो मान्छेलाई राख्न नपाउनको लागि रोदन मात्रै हो उहाँहरूको। राज्यप्रति, जनताप्रति, राष्ट्रलाई समृद्धि कसरी बनाउने, जनतालाई धनी कसरी बनाउने भन्ने पक्षमा त उहाँहरूको त त्यो यति पनि थिङ्किङ छैन जस्तो मलाई लाग्छ। तर हाम्रो नेताहरूले एकदमै हाम्रो आफ्नो देशलाई जनताप्रति वफादारी भएन भन्ने दुःख लाग्छ मलाई। किनभने राजनीतिक दृष्टिकोणमा म पनि मान्यमा चुनाव लडेको हो, म जागिर पनि खाएको हो, हरेक क्षेत्रमा मेरो अध्ययन छ, मैले बुझेको छु थोरै। म थोरै जान्ने मान्छे चाहिँ होइन है, फेरि नागरिकको हैसियतले सचेत नागरिक चाहिँ हो म। र गर्छु पनि आफ्नो खाएर आफ्नो लाएर। मैले कति तस्बिर आफै बोल्छ। एक दिन तपाईँको मिडिया मार्फत म तपाईँलाई निम्तो गर्छु कि मैले एउटा स्मारिका बनाउँदैछु यो वार्षिक उत्सवहरूमा कतिजना पुरुषले कुन कुन देशमा कतिले र यहाँ वैदेशिक रोजगारमा पठाउँछु भनेर ठग्नेहरू, दलालहरू, फटाहरूलाई कतिसम्म हामीले न्याय दिलाए पीडितहरूलाई भन्ने कुरो तस्बिर आफै बोल्छ। मैले यहाँ बोलिरहनु जरुरी छैन। त्यो बेलामा तपाईँहरूलाई निम्तो गर्छौँ, तपाईँहरूले हेरिदिनुहोस् इन्द्र गोले कस्तो रहेछ। राज्यले गर्नुपर्ने काम, राज्यलाई सहयोग हामीले गरिरहेछ, राज्यबाट हामीले केही
होइन, राज्यले गरेको देखिएन। अब तपाईँको प्रिसा शाहज्यूलाई पनि उही सदनमा उही आफू पपुलर हुनको लागि चाहिँ बोल्लान्, तर त्यो बोलेको अनुसार चाहिँ सम्बन्धित निकायमा गएर प्रधानमन्त्रीज्यूलाई भेट्ने, भारतीय राजदूतावासमा गएर भेट्ने, गृहमन्त्रीज्यूलाई भेट्ने, परराष्ट्र मन्त्रीलाई भेट्ने र उहाँको शव चाहिँ अब उहाँको शवलाई कसरी ल्याउने र उहाँलाई न्याय कसरी दिलाउने, परिवारलाई कसरी सान्त्वना दिने खालको भूमिका चाहिँ रहन्छ कि रहँदैन? प्रश्न अन्तिममा छौँ हामी।
होइन, अहिले त तपाईँले गम्भीर कुरा उठाउनु भयो। संविधान सभामा जुवारी खेल्ने, पार्टी पार्टी तछाड र मछाड गर्ने, उहाँहरू बोल्ने मात्रै काम नगर्ने। बोल्न चाहिँ असाध्यै बोल्नुहुन्छ नि, मिठो मिठो बोल्नुहुन्छ नि, कोही कम छैन त। फेरि एकअर्कालाई गाली गरेको हेर्नुहोस् त त्यहाँ संविधान सभाभित्र नेताहरूको, अहिले हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यू भयो, अन्य अन्य धेरै नेताहरूज्यूहरूले बोल्ने अचम्म लाग्छ मलाई। त्यो बोलेको अनुसार काम गरिदिएको भए यो देश त समृद्धि हुन्थ्यो नि त। यो देशको मान्छेहरू विदेशमा किन गएर चाहिँ अर्काको विश्व बजारमा सबैभन्दा महँगो, अप्ठ्यारो र जोखिम काम गर्न हाम्रो मान्छेले बाध्यता छ, सस्तोमा फेरि। यो कुरालाई कहिलेसम्म हाम्रो साँच्चै नै भन्नुपर्दा हाम्रो युवाहरू, होनहार युवाहरू, प्रगतिशील युवाहरू हामीले फटाफट बेचेको छ यहाँ। छोरी चेली बेटी बेचेको त कुरै छोडिदिनुहोस्, यसलाई बुझेर भनेर साध्य पनि छैन। भनेपछि रिमिटेन्स भित्र आएर रिमिटेन्सले हाम्रो नेताहरू तलब खाने, भत्ता खाने, उपचार गर्ने, कति लज्जास्पद कुरा छ। आफ्नै देशमा कहिलेसम्म रोजगारी हुने त अब? अनि पहिलेका परिवर्तनको नाममा धेरै त के अरे कम्पनीहरू, फ्याक्ट्रीहरू त खत्तम भयो त, खोइ एउटा पनि स्थापित भएको छैन अहिले।
ल आर्यन सर, हामी यसो गरौँ, अब हजुरले सरकारलाई दिने सुझाव र सल्लाह त दिइहाल्नुभयो, प्रिसा शाहज्यूको शव ल्याउनको लागि चाहिँ तपाईँको भूमिका कतिको रहनेछ?
हजुर,
तपाईँले अब खानेपुलमा धेरै त्यहाँ चाहिँ बिचमा होइन मृतक भएका सम्पूर्ण परिवारलाई पनि तपाईँले धेरैको लासहरू शवहरू ल्याइरहनु भएको छ। अब यता चेली जो भारतीय किट विश्वविद्यालयको विद्यालयमा जुन झुन्डेर मृत्यु भएका ती प्रिसा शाहज्यूको शव ल्याउनको लागि चाहिँ तपाईँको वैदेशिक रोजगार उद्धार नेपाल इन्द्रलाल गोलेज्यूको भूमिका चाहिँ के रहन्छ? अन्तिममा छौँ हामी, प्रश्न भनिदिनु होला।
धन्यवाद। र म त के भन्छु भने उहाँ चेलीको शव नेपाल ल्याउनको निमित्त म तत्काल अहिले रात परोस् जे परोस् म एम्बेसीमा यसको जानकारी लिन्छु, एम्बेसीलाई पत्रचार पनि गर्छु। यदि म जानु पर्यो भने पनि जान्छु ती चेलीको शव ल्याउनलाई। सरकारले तिमी जाऊ, तिमीले गएर चाहिँ सहयोग गर भन्यो भने म तुरुन्त अहिले रातै जान्छु म। तर सकभर चाहिँ म भन्छु राज्यलाई भन्ने हो, यसरी मान्छे हाम्रो मान्छेको मृत्यु भयो, राज्यको के हो त दायित्व, त्यहाँको एम्बेसीको दायित्व के हो, उद्देश्य के हो, उहाँले पहली कदम कतिको गरेको छ, कति सक्रिय छ भन्ने कुरामा चाहिँ म लेखाजोखा चाहिँ गर्छु साँच्चै नै एउटा नागरिकको हैसियतले। र उहाँलाई उद्धार गर्नको निमित्त एम्बेसीमा सर्वप्रथम म कुरा गर्छु। हस् त, धन्यवाद।